भगवानको अनुकरण गर्ने, भगवानको जस्तै अभिनय गर्ने त होइन, त्यो महा अपराध हो। हामी जस्तो तुच्छ जीवले त्यो गर्ने कामै होइन। त हामीले के चाहिँ गर्ने त भन्दा, जहाँ वृन्दावनमा भगवानले लीला गर्नुभएको थियो, त्यो लीला भएको ठाउँमा के के भएको थियो, झुलन महोत्सव, गोप गोपीहरूले भगवान राधा कृष्णलाई, भगवानलाई कसरी झुलाएका थिए, कहाँ कहाँ झुलाएका थिए र ब्रजमा के के छ आदि इत्यादि कुराहरू यहाँ हाम्रो बल्लभ चैतन्य प्रभुले सम्पूर्ण यहाँहरूलाई विस्तृत रूपमा सुनाउने हुनेछ। म सङ्गीतको क्षेत्र मैले सम्हालिदिनेछु। त यहाँ अहिले प्रभुले सबै कुराहरू भन्नुहुनेछ। म यहाँहरूलाई सानो कुरा चाहिँ के निवेदन गर्न चाहन्छु भने, यो अभिनय हामीले आफूले गर्ने होइन, ब्रजमा के के भएको थियो भनेर हामीले यो दुईटा कानद्वारा हृदयको आँखाले हेर्ने। हामीलाई भगवानले दिनुभएको, बनाइदिनु भएको कानद्वारा हृदयभित्र रहेको आँखाले त्यो ब्रजको दृश्यलाई परिकल्पना गर्ने, हेर्ने, तब हामी आनन्दमा मग्न हुन सक्छौँ, आनन्दमा डुब्न सक्छौँ। यो झुला महोत्सवको उद्देश्य र यो ब्रज 84 परिक्रमाको जसले यो कानद्वारा हेरेर तृप्त हुन्छ, त्यसले वेदको वाणी छ, वेदले भनेको छ, त्यस जीवले यो 84मा फेरि घुमफिर गर्नु पर्दैन। यो वेदले भनेको कुरा हामीले भनेको होइन, शास्त्रहरूले तोकेको कुरा छ। त्यसै अन्तर्गत हाम्रो सानो म यहाँहरूलाई बताइदिन्छु, झुलन पूजा हुन्छ भगवान राधा कृष्णको। झुलन पूजा भएपछि 7जना माताजीहरूले पालै पालो क्रमिक रूपमा झुलाउनु हुनेछ। त्यस पछाडि गएर यहाँ विभिन्न ब्रजको वर्णनहरू आउँछ। अनि त्यसपछि दुईजना प्रभुजीहरूले, यहाँ गोपाल भनिन्छ, प्रभुजीहरूले झुलाउनु हुनेछ। फेरि वर्षा ऋतुको वर्णनहरू आउँछ, त्यो वर्णन सकेपछि बीचबीचमा भजन कीर्तनहरू हुन्छ। अनि जो जो बाँकी रहनुहुन्छ झुलाउनको लागि, अनि पालै पालो क्रमिक रूपमा हामीहरू सबैजनाले झुलाउनु पर्नेछ। त्यसरी अनि अन्तिममा यो ब्रजमा गाइने वर्षा ऋतुको भजन दुईटा छ, त्यो भजन गाएपछि अनि हाम्रो कार्यक्रम चाहिँ सम्पन्न हुन्छ। बीचमा समय हेरेर रक्तदास प्रभुलाई म 10 मिनटको लागि बोल्नको लागि म अनुरोध गर्छु। यहाँ समय मिलाएपछि म रक्तदास प्रभुलाई, उहाँ त वृन्दावन गएर आइसक्नु भएको छ, ब्रज परिक्रमा पनि गर्नु जानुभएको थियो, पोहोर स्वास्थ्यको कारणले बीचमा सायद उहाँलाई अलिकति केही अप्ठ्यारो भएर फर्किनु भएको थियो कि पछि आउनुभयो। र उहाँले हामीलाई वृन्दावनको समय हामीसँग धेरै हुँदैन, 10 देखि 15 मिनटभित्र हामीलाई यो ब्रजको महत्त्व, झुलनको महत्त्व उहाँले हामीलाई सुनाउनु हुनेछ। हाम्रो यहाँ समय हेरेर यो प्रसङ्ग हेरेपछि म उहाँलाई माइक्रोफोन अलिकतिमा दिनेछु। हामी अब झुलन उत्सव अन्तर्गत झुलाको पूजातिर लाग्नेछौँ। एकछिन सानो कीर्तन हुन्छ, कीर्तनपछि अनि झुलनको कार्यक्रम हुन्छ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सगण ललिता श्री विशाखान्वितांश। नमः ॐ विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नेति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे
हरे,
हरे राम हरे
राम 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 हरे हरे।
राम
अर्को छ।
कीर्तनको साथमा झुलाको पूजा। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम राम श्याम राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम राम श्याम राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। समस्त भगवत चरणाम अनुरागी, प्रभुका चरणका समुपासक, आनन्दकन्द सच्चिदानन्द श्री कृष्णचन्द्र चरणामबिन्द मकर मिलिन्दको रसिक वृन्द भक्तहरू, यहाँहरू सबैलाई प्रणाम। साथै यहाँहरूको हृदयमा बसोबास गर्नुभएका त्यस सखाया सयुजा सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वसाक्षी भगवान श्री कृष्णलाई साष्टाङ्ग दण्डवत। आज यो झुलाको महोत्सवको कार्यक्रम हामी गर्न गइरहेका छौँ। सबभन्दा पहिला त हामीले बुझ्नु पर्दछ, जसको हामी झुला महोत्सव गर्दैछौँ भगवान श्री कृष्ण, उहाँ को हुनुहुन्छ? चतुर्वन्या मया सृष्टि गुण कर्म विभागशः, गीता 4:13। भगवान भन्नुहुन्छ चारवटा वर्ण बनाएको छु मैले, बाहुन क्षेत्री वैश्य शूद्र। यो गुण कर्म विभागशः, थरले हुने होइन, गुण कर्म, गुण र कर्मले हुने हो, थरले हुने होइन। भगवानले प्रष्ट भन्नुभएको छ गीतामा, जो योन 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 सुख योनभन्दा माथि उठ्न सकेको छैन त्यस्ताहरू शूद्र हुन्। त्योभन्दा एक स्टेप माथि उठेका पेट पेट पेट, व्यवसाय व्यवसाय व्यवसाय, यिनीहरू यस्ता मनोवृत्ति भएका, यस्ता कन्सियसनेस भएकाहरू सबै वैश्य हुन्। त्योभन्दा एक स्टेप माथि उठेका श्रम श्रम श्रम, परिश्रम, घर बनाउनु छ, देश विकास गर्नु छ, श्रम श्रम, यस्तो बुद्धि भएकाहरू जम्मै क्षत्रिय हुन् भने योभन्दा माथि उठेका अतो ब्रह्म जिज्ञासा भन्छ वेदान्त सूत्रको पहिलो मन्त्र 1.1.1 ले, अर्थात् ब्रह्म जिज्ञासामा बाँचेका, म को हुँ, म कहाँबाट आएँ, म मरेपछि कहाँ जान्छु, हाम्रो मृत्यु हुँदैछ, यी यावत प्रश्नहरू खोज्न तल्लीन भएकाहरू ब्राह्मण हुन्। र त्यो ब्राह्मणभन्दा पनि माथि उठेका भगवान श्रीकृष्णलाई चिनेका वैष्णव हुन्। र तपाईँ हामीहरू जो भगवान श्रीकृष्णका प्रेममा पागल भएकाहरू सबैभन्दा उच्च छन्। किन हामी भगवान श्रीकृष्णको प्रेममा पागल हुनु पर्यो त? भगवान श्रीकृष्ण को हुन्? अहं सर्वस्व प्रभवः मत्त सर्व प्रवर्तते, गीता 10:8। म सबैको प्रभु हुँ, मत्त सर्व प्रवर्तते, मबाट सबै चिज प्रवर्तन भएको छ। अहमात्मा गुडाकेश सर्वभूतावस्थितः, गीता 10:20। म यस्तो परमात्मा हुँ, म यस्तो आत्मा हुँ, सबै जीवमा भूतमा सबैमा बसेको छु। सर्वस्य च अहं हृदय सन्निविष्टो मत्त स्मृतिर्ज्ञानमपोहन च। म सबैको हृदयमा बसेको छु। तपाईहरूले प्राप्त गर्नुभएको जुन चेतना छ त्यो मेरै कारणले भएको हो। गीता 15:15। सर्वयोनिषु कौन्तेय मूर्तये सम्भवन्ति या, सबै योनिहरू कुकुर बिरालो बाँदर जम्मैतिर सबैमा म छु हे कौन्तीपुत्र, भगवान भन्नुहुन्छ। त्यस्ता श्रीकृष्ण हुनुहुने। यो सौ परम ब्रह्म गोपालः, गोपाल तापनि उपनिषद, गोपाल नै परम ब्रह्म हुनुहुन्छ। गोपाल भित्र नै सबै छन्। भगवान भन्नुहुन्छ आदित्यानामहं विष्णु, गीता 10:21। आदित्यहरूमा मै विष्णु हुँ।
रुद्राणाम शंकराचस्मि, रुद्रहरूमा मै शंकर हुँ, गीता 10:23। नराणाम च नराधिपम, गीता 10:27। नरहरूमा म राजा हुँ। गिरामास्मि एकाक्षरम, त्यो ओमकार तिमीहरूले पुज्ने ओमकार त्यो मै हुँ, अक्षरहरूमा ओम मै हुँ। त्यस्ता भगवान श्रीकृष्णको झुला महोत्सव गर्न लागिरहेको छौँ। हेर्नुहोस्, अहिले हामी कलियुगमा छौँ। कलियुगमा अहिले 5000 वर्ष पुरा भएको छ। 4,32,000 वर्षको कलियुग हुन्छ। 8,64,000 वर्षको द्वापर युग हुन्छ। 12,96,000 वर्षको त्रेतायुग हुन्छ भने 17,28,000 वर्षको सतयुग हुन्छ। यो सत्य, त्रेता, द्वापर, कलियुग चार युगलाई चतुर्युग भनिन्छ। यो चतुर्युगको समय 43,20,000 वर्षको हुन्छ एउटा चतुर्युग। यस्ता चतुर्युग जब 71 चोटि घुम्छ त्यसलाई एउटा मन्वन्तर भनिन्छ। अहिले वैवस्वत मन्वन्तरे भन्छ। अहिले अष्टाविंश वितते भनेर हामीलाई ब्राह्मणहरूले जब अभिषेक गर्छन् भन्छ, अर्थात् 28औं कलि चतुर्युग चलिरहेको छ अहिले। र एउटा मन्वन्तरको समय हुन्छ 30,67,20,000 वर्ष। यस्ता मन्वन्तर जब 14 चोटि घुम्छ त्यतिखेर ब्रह्माजीको एक दिन हुन्छ। र आजभन्दा 5000 वर्ष पहिला जुन भगवान श्रीकृष्ण हाम्रो वृन्दावनमा आउनुभएको थियो, जसको झुलोत्सव आज हामी गर्दै गइरहेका छौँ, त्यहाँ कसरी आउनुभयो भन्दाखेरि भगवानको नियम छ, प्रत्येक ब्रह्माण्डमा प्रत्येक ब्रह्माजीको प्रत्येक दिनको दिउँसोमा सातौं मन्वन्तरको 28औं चतुर्युगको द्वापरको अन्त्यमा आउनुहुन्छ। ब्रह्माजीको प्रत्येक दिनको एकमा। हामी यति भाग्यमानी छौँ कि 5000 वर्ष अगाडि जुन भगवान श्रीकृष्ण हाम्रो यस ब्रह्माण्डमा आउनुभयो, उनी त्यही गोलोक निवासी भगवान श्रीकृष्ण हुनुहुन्छ, जुन आज हाम्रो ब्रह्माजीको आजको दिनको ठ्याक्कै दिउँसोको बेलामा परिरहेको छ अहिले। त्यो आउनुभएको थियो उहाँ। अब कहिले आउनुहुन्छ भगवान श्रीकृष्ण भनेपछि अब अर्को आजको ब्रह्माजीको भोलि आउनुहुन्छ, अर्थात् 4 अरब 32 करोड 40 लाख 80 हजार वर्षपछि आउनुहुन्छ अब यो हाम्रो ब्रह्माण्डमा ब्रह्माजीको भोलिपल्ट। भनेपछि हामी कति भाग्यमानी छौँ, 5000 वर्ष अगाडि मात्रै हामीले श्रीकृष्णको अनुभूति गर्न सक्यौँ, त्यति भाग्यमानी छौँ हामी। त्यस्ता भगवान श्रीकृष्णको झुलोत्सव हामी गर्न गइरहेका छौँ।
जय जय अच्युत देव परात्पर स्वयं अनंत दिगंत गत श्रुते सुरमुनीन्द्र फणीन्द्र वरायते मुसलिने हलिने बलिने नमः। बालं नवीन शतपत्र विशाल नेत्रं दिवाधरं सजल मेघरुचि मनो मन्दस्मितं मधुर मन्दयानं श्रीनन्दनन्दनमहं शरणं व्रजामि। वृन्दावने मनमिलिन्दपुञ्जे कलिन्दजातिर्कदम्बकुञ्जे शनैः स्वलन्तं सबलं सगोपं सङ्गोधनं नन्दसुतं भजामि। हरिशरणं हरिशरणं श्री हरि शरणं हरि शरणं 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 श्री हरि शरणं हरि शरणं। मंगलाचरण। अथातनन्ददुदं पदाम्बुजं हंसहाश्रये सन्नरविन्दलोचन सुखं नु योगेश्वर योग कर्मभिस्त्वन्याययामि विहत नमानिनः। किं चित्रमच्युत तदैव दशेशबन्धो दास्यस्वनन्थ शरणेषु यदान्मसात्वं यो रोचयत् सह मृगै स्वयमीश्वराणां श्रीमत्किरीतटपीदपादपीठम्।
किञ्चित्रमच्युत तदैव दशेश बन्धो दासेष्वनन्त्यशेषु यदात्मसात्वम् हामी ब्रज परिक्रमाको एउटा सानो परिचय हेरौँ। ब्रजति गच्छति इति ब्रज भन्छ, अर्थात् जो चल्दछ फिर्दछ त्यही ब्रज हो। नन्द बाबा आफ्नो गाई बाछी परिवार र परिकरका साथ जुन स्थानमा निवास गर्नुहुन्थ्यो, जहाँ जहाँ भ्रमण गर्नुहुन्थ्यो, त्यसलाई ब्रज भनिन्छ। ब्रजन्ती गाव यस्मिन निति ब्रजः। वास्तवमा ब्रजेन्द्र नन्दन श्री कृष्णको विहार गर्ने भूमिलाई नै ब्रज भनिन्छ। भगवान श्री श्रीकृष्णका तीन शक्ति छन्। विष्णु शक्ति परा प्रोक्ता क्षेत्र व्याख्यान तथा परा अविद्या नाम तृतीया शक्तिरिष्यते विष्णु पुराण। अर्थात् भगवान श्री कृष्णको तीन शक्ति छ, त्यसबाहेक एक अर्को शक्ति छ जसलाई सच्चिदानन्द विग्रह भनिन्छ। त्यो सच्चित आनन्दमा जुन सत शक्ति छ, जुन नित्य शक्ति छ, त्यसको सारभूत तत्व हो संवित। चित शक्ति अर्को भगवानको जुन छ त्यसको सारभूत तत्व हो संवित। भने आनन्दमय शक्ति जुन छ भगवान श्री कृष्णको, त्यसको सारभूत शक्ति हो लादिनी। र लादिनी शक्तिको पनि सारभूत तत्व हो राधा शक्ति। भगवान यही ब्रजमा, यही अखिल रसामृत ब्रज बिहारी श्रीकृष्ण आफ्नो यही लादिनी शक्तिका साथ महाभाव अवस्थामा श्रीमती राधिका एवं परिकरका साथ नित्य विहार गर्नुहुन्छ। गोपीहरूको वाचन गर्दै भन्छन्, पुण्य व्रतां ब्रजभूमो यदयं नरलिङ्ग गूढ पुराण पुरुषो वनचित्रमाल्यः गापालयन् सबल कुणयंश्च वेणुं विक्रीडयांसिति गिरित्रमार्चिताङ्घ्रिः। भागवत 10:44-33। अर्थात् यसको अर्थ हो, हे सखी हो, वास्तवमा ब्रजभूमि नै परम पवित्र र धन्य हो, किनभने यहाँ उनै आदि पुराण पुरुषोत्तम भगवान श्री कृष्ण नै मनुष्य वेश धारण गरेर रहनुहुन्छ। स्वयं देवादिदेव महादेव शंकर र श्री रमादेवी नै जसको श्री चरणको पूजा गर्नुहुन्छ, त्यस्ता भगवान श्री कृष्ण यहाँ वनमाला धारण गरी दाजु बलरामको साथमा सखाहरूसँग खेल्दै मधुर वंशीनाद गर्दै क्रीडा गर्दै आनन्दित भई विहार गर्नुहुन्छ। उहाँको श्री चरणको स्पर्शले नै ब्रजभूमि धन्य र कृतकृत भएको छ। अब हामी ब्रजको सीमाको बारेमा यसो बुझौँ। ब्रजको सीमालाई गर्ग संहिताले भन्छ, प्रागुत्थिक्ष्याम बहिर्सदो दैक्षिक्ष्याम यदो पुरात पश्चिमायाम सोनितपुरान माधुरम मण्डलम विदु। अर्थात् बहिर्सदबाट पूर्वतर्फ रहेको, दक्षिण श्याम यदो पुरात अर्थात् यदुपुरबाट दक्षिणतर्फ रहेको, पश्चिमायाम सोनितपुरा अर्थात् सोनितपुरबाट पश्चिममा पर्ने 84 कोषको भूमिलाई नै ब्रजमण्डल भनेर भनिन्छ। ब्रह्माण्ड पुराण अनुसार ब्रजमण्डलको पूर्वमा हास्यवन, जसलाई अहिले आगरा जिल्लाको हसन वन भनिन्छ, पश्चिममा पर्वत वन छ जसलाई अहिले राजस्थानको काम्यवन नजिक बाहडी गाउँ भनेर भनिन्छ। ब्रजमण्डलको उत्तरमा सूर्यपत्व वन, जुन अलीगढ जिल्लाको जेवर गाउँ हो, र दक्षिणमा जन्सुवन पर्दछ, जुन धौलपुर तहसिलको जाजर गाउँ हो। एउटा कुरा अर्को के बुझ्नु पर्दछ भने भागवत महापुराण श्रवण गर्नु र आज हामी जुन ब्रज परिक्रमा गर्न गइरहेका छौँ, यो दुईटैको तत्त्व रूपमा केही फरक छैन। श्रीमद् भागवतमा 12 स्कन्ध 335 अध्याय छन्। यसै गरी ब्रजमा पनि 12 मुख्य वन, 12 उपवन र 335 वन छन्। श्रीमद् भागवत महापुराण पढे पनि ब्रज परिक्रमा गरे जत्तिकै हुन्छ, किनभने 84 कोष ब्रजमण्डल परिक्रमामा सबै पर्दछन्। श्रीमद् भागवत महापुराण श्रीकृष्णको साक्षात स्वरूप हो, त्यसैले यसलाई सुन्यो भने पनि ब्रज परिक्रमा बराबर हुन्छ। महाराज परीक्षितले श्रीमद् भागवत महापुराण श्रवण गर्दा भगवानको यसरी दर्शन पाएका थिए। प्रथम स्कन्ध श्रवण गर्नाले भगवानको दायाँ पाउँ दर्शन गरेका थिए। द्वितीय स्कन्ध श्रवण गर्नाले भगवानको बायाँ पाउँ दर्शन गरे। तृतीय र चतुर्थ स्कन्ध श्रवण गर्नाले भगवानको दुवै हात दर्शन गरेका थिए। पञ्चम र षष्ठ स्कन्ध दर्शन गर्नाले भगवानको दुवै जाँघ दर्शन गरेका थिए। सप्तम स्कन्ध श्रवण गर्नाले भगवानको कम्मरको दर्शन गरेका थिए। अष्टम र नवम स्कन्ध दर्शन गर्नाले भगवानको वक्षस्थलको दर्शन गरे। दशम स्कन्ध श्रवण गर्नाले भगवानको मुखार वृन्द र नयन दर्शन गरे। एकादश स्कन्ध श्रवण गर्नाले भगवानको माथि उठेको अभय हस्तको दर्शन गरे र द्वादश स्कन्धको श्रवण गर्नाले भगवानको दुवै हातले स्वागत गरिरहेको दर्शन गर्नुभएको थियो। त्यसैले श्रीमद् भागवतम साक्षात् प्रत्यक्ष कृष्ण एव हि भनेर शास्त्रले भन्दछ। अब हामी परिक्रमा गर्न सुरु गर्न गइरहेका छौँ। परिक्रमा हामी कानले श्रवण गरेर गर्दछौँ। तपाईहरू आफ्नो मानसपटलमा आफ्नो मनभित्र म भन्दै जान्छु, यहाँहरूले आफै परिक्रमा गरेको चित्र बनाउनु हुनेछ र परिक्रमा गरेको सम्झनु हुनेछ। हामी सबैभन्दा पहिला मथुराबाट परिक्रमा सुरु गर्छौँ। मथुराबाट सुरु गरेर हामी सबैभन्दा पहिले पुग्दछौँ मधुबन। यही मधुबनमा ध्रुवले नारदजीको उपदेशबाट द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय द्वारा 5 वर्षको उमेरमा नै श्री कृष्ण भगवानको साक्षात्कार गरेका थिए।
भक्तिं मो प्रवहतां त्वमिमे प्रसंगे भूयादनन्त महतां ममलाशयानां येनाञ्जनो बल्बण गुरु व्यसनं भवाब्धिं निस्से भवद्गुणकथामृतपानमन्त तिम्रा चरण कमलमा अविच्छिन्न भक्ति तिम्रा सुभक्तहरूका संग प्रेम मैत्री तिम्रै कथा र गुण कीर्तन सुन्न पाई पुग्ने छु दुस्तर भवाट विदेखि पारे।
यही ध्रुव महाराज ध्रुवले भगवान श्री कृष्णलाई भनेको मागेका थिए। अर्थात् यसलाई सोझै नेपालीमा स्पष्ट भाषामा भन्ने हो भने, हे अनन्त, हे यो डरलाग्दो भौतिक संसार सजिलोसँग पार गर्न हृदय शुद्धिको लागि सदैव तिम्रो भक्तिमा तिम्रै प्रसङ्गमा व्यस्त रहूं। यो डरलाग्दो भौतिकता पागल भएर तिम्रै गुण कथाको अमृतपान गरी पार गर्न सकूं भनेर ध्रुव महाराजले भगवानसँग माग्नु भएको थियो। ध्रुव महाराज वास्तवमा को हुनुहुन्छ भने ब्रह्माजीले जब सृष्टि गर्नुभयो त्यतिखेर मनु र शतरूपा दुईजना उहाँले उत्पन्न गर्नुभयो र त्यसपछि सृष्टि सुरु भयो, मैथुनी सृष्टि। मनु र शतरूपाबाट दुई पुत्र उत्तानपाद र प्रियव्रत भएका थिए भने तीन पुत्री आकुति, देवहूति, प्रसूति भने यी पहिलो पुत्र उत्तानपादका दुई श्रीमती सुरुचि र सुनीति थिए। सुरुचिका छोरा उत्तम थिए भने सुनीतिका छोरा ध्रुव थिए। एकपल्ट राजाको काखमा सुरुचिका पुत्र उत्तम खेलिरहेका थिए। ध्रुवलाई पनि खेल्न मन लाग्यो, तर माता सौतेनी माता सुरुचिले ध्रुवलाई तिमी आफ्नो पिताजीको काखमा खेल्नु छ भने मेरो गर्भबाट जन्म लिनुपर्छ जस्तो अप्रिय वचन बोलेकोले ध्रुव महाराज तुरुन्तै भगवान श्री कृष्णको भक्ति गर्न जानुभएको थियो। र त्यही बेलामा भगवानले दर्शन गरेपछि यो अहिले भर्खर यो जुन भागवत वाचन भनियो त्यही चाहिँ माग्नु भएको थियो यो ठाउँ अर्थात् मधुबनमा। अब हामी मधुबनपछि हामी अगाडि बढ्छौँ र मुकुन्दपुरमा पुग्दछौँ। त्यसपछि हामी तालवन पुग्छौँ। यही तालवनमा धेनुकासुरको वध गर्नुभएको थियो भगवान श्री कृष्ण र बलरामबाट। धेनुकासुर भन्ने गधाको रूपमा एउटा राक्षस थियो। त्यहाँ एउटा फल थियो, तर त्यो फल कसैले खान सक्दैन थियो। र भगवान श्री कृष्ण, बलराम र सखी सखाहरू खेल्दै त्यही वनमा जानुभयो र फल खान थाल्नुभयो र यो गधाको शरीर लिएको राक्षसले भगवानमाथि आक्रमण गरे र यो धेनुकासुर राक्षसको वध अर्थात् मुक्त बलरामबाट भएको थियो। बलरामले पछाडिको खुट्टा समातेर फालिदिनु भएको थियो। त्यसरी त्यसपछि विभिन्न धेनुकासुरका अरू गधाहरूबाट पनि आक्रमण भयो। सबैको उद्धार भगवानबाट यही तालवनमा गरिएको थियो। अब त्यसपछि हामी तालवनबाट अगाडि बढ्छौँ। त्यसपछि हामी कुमुदवन पुग्छौँ। यही कुमुदवनमा कपिल देवले पूर्ण ज्ञान प्राप्त गरेका थिए। कपिल देव भनेको भगवान श्रीकृष्णको काकाको छोरा, जो चाहिँ नि स्वर्गबाट ज्ञान प्राप्त गरेर आएका थिए। उनका गुरु त साक्षात् बृहस्पति थिए। तैपनि त्यस्ता आफ्ना काकाका छोरा कपिल देवलाई पनि यो कुमुदवनमा भगवान श्रीकृष्णबाट ज्ञान दिइएको थियो। त्यसपछि हामी विभिन्न वनहरूको दर्शन हुन्छ अगाडि बढ्दै जाँदा। जाति वन जसलाई अहिले माधुरी कुण्ड भनिन्छ, त्यसपछि मिलन वन जसलाई अहिले अलिङ्ग भनिन्छ, त्यसपछि मुक्ति वन जसलाई मुखराई भनिन्छ, त्यसपछि अनुराग वन जसलाई राधा कुण्ड भनिन्छ।
यही गोपीकूप छ जहाँ सखीहरूले झुलो महोत्सव गरेका थिए।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। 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 कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
भगवान श्रीकृष्ण प्रेम स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ, सच्चिदानन्द विग्रह हुनुहुन्छ, अर्थात् भगवान श्रीकृष्ण नै आनन्दको स्वरूप हुनुहुन्छ। यहाँहरूलाई म एउटा तैत्तिरीय उपनिषदको सानो सानो व्याख्यान सुनाउन चाहन्छु आनन्द स्वरूपको बारेमा। तैत्तिरीय उपनिषदमा राजा वरुण देवले आफ्नो पुत्र भृगु ऋषिलाई भन्छन् र भृगु ऋषिले के भन्छन् भने, हे आनन्द भगवान, त्यस परम ब्रह्म के हो? त्यो सुनेर राजा हाम्रो वरुण देवले भन्छन्, जाऊ तपस्या गरेर आऊ। तपस्या गरेर आउँछन् र आएपछि भृगु ऋषिले भन्छन्, ब्रह्म तिमीले बुझ्यौ त? अँ मैले बुझेँ। के बुझ्यौ? भृगु ऋषि भन्दछन्, अन्नम ब्रह्मो व्यजन वजनात् अन्नाद्वै फलिमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम प्रयन्त भूषण भूषन्तीति। अर्थात् त्यो ब्रह्म भनेको त अन्न रहेछ, खानेकुरा रहेछ, किनभने अन्नबाट नै संसार पैदा भइरहेको छ, अन्नबाट नै सबै चिज चलायमान भइरहेको छ। यो सुनेपछि भल्ला नगरिदिनु होला। यो सुनेपछि वरुण देवबाट फेरि भएन, तिमीले केही पनि बुझाएर हुन्छ, फेरि तपस्या गर्न पठाउँछन्। तपस्या गरेपछि उनी आउँछन्, फेरि तपस्या गरेर उनी आउँछन्। उनले भन्छन्, बुझ्यौ त तिमीले अब? अँ बुझे। के हो ब्रह्म भनेको? ब्रह्म भनेको प्राणो ब्रह्मोति व्यजनात् प्राणाद्वै खलिमानि भूतानि जायन्ते प्राणेन जातानि जीवन्ति प्राणम प्रयन्त विशन विशन्ति। अर्थात् ब्रह्म भनेको त प्राण रहेछ। हेर्नुहोस्, हाम्रो शरीरमा पाँचवटा कोष हुन्छ। बाहिरी कोषलाई अन्नमय कोष भनिन्छ, त्यसपछि प्राणमय कोष, त्यसपछि मनोमय कोष, त्यसपछि विज्ञानमय कोष, त्यसपछि आनन्दमय कोष। र बाहिरी कोषमा जो हुन्छ, बाहिरी चैतन्यतामा जो हुन्छ, त्यो अन्नमय कोषको चैतन्यताले अन्नलाई नै सबैभन्दा ठुलो चिज देख्छ। अहिले भृगु ऋषि तपस्या गरेर आएपछि उनी एक स्टेप भित्र पसे, अर्थात् उनले प्राणको चैतन्यतामा पुगे। तर वरुणदेव भन्नुहुन्छ अझै बुझेन, फेरि तपस्या गर्न जाऊ। त्यसपछि उनी तपस्या गरेर आउँछन्। त्यसपछि बुझ्यौ? बुझे। के बुझ्यौ? मनः ब्रह्मोति व्यजनात् मनसा एव खल्विमानि भूतानि, मन रहेछ ब्रह्म भनेर भन्छन्। अर्थात् उनी मनोमय कोषमा पुग्नुभयो। त्यसपछि भन्छन् अझै पुगेको छैन, फेरि जाऊ। फेरि तपस्या गर्छन् र आउँछन्। त्यसपछि के भयो? ब्रह्म बुझ्यौ? बुझे। के? विज्ञानादय विज्ञानम ब्रह्मोति व्यजनात् विज्ञानादय खल्विमानि भूतानि, विज्ञानै ब्रह्म हो, अर्थात् बुद्धिमा पुगे उनी, बुद्धिमय कोषमा पुगे। उनले भन्छन् त्यो पनि होइन, अझै अगाडि जाऊ। अनि अगाडि उनी जान्छन्, फेरि तपस्या गरेर आएपछि लास्टमा उनले आएर भन्छन् ब्रह्म बुझ्यौ? बुझ्यौ। के त? ब्रह्म भनेको आनन्दो ब्रह्मोति व्यजनात् आनन्दाद्वै खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्द पर्यन्तम विशन विशन्ति। अर्थात् आनन्द नै ब्रह्म हो। त्यो आनन्द त पो ब्रह्म रहेछ। अनि आनन्द भनेको के हो त भन्दाखेरि रसो वै सह भन्छ वेद। अर्थात् भगवान श्रीकृष्ण नै आनन्दको प्रतिमूर्ति हुनुहुन्छ, सच्चिदानन्द विग्रह भगवान श्रीकृष्ण आनन्द हुनुहुन्छ। यसरी हामी आज आनन्द रूप मूर्ति भगवान श्रीकृष्णको हामी झुलोत्सवको मा अगाडि बढौँ। त्यसपछि हामी कुसुमवन, रत्न सिंहासन, किलोलवन, हरिगोकुल, गोवर्धन, दानपाटी, परम्परवन जसलाई अहिले परासौली भनिन्छ, त्यस्तै गरी चन्द्र सरोवर हुँदै शुक्रवन अर्थात् पैठो पुगिन्छ। यही शुक्रवन पैठोमा एउटा ऐठा कदम्ब देखिन्छ। यसको स्वरूप राधाकृष्ण प्रेमले तद्रूप भए झैँ देखिन्छ। त्यसपछि हामी दक्षिणी वत्सवन अर्थात् बचगा भनिन्छ अहिले, त्यहाँ पुग्छौँ। त्यसपछि अप्सरावन, जसलाई तमालवन पुछरी भनिन्छ त्यहाँ पुग्छौँ। त्यसपछि ऐश्वर्य कुण्ड, ऐरावत कुण्ड, हरिजी कुण्ड, बिछ्यावन, गोठौली, तोडकोघन, दीर्घपुर, प्रमोदवन जसलाई अहिले प्रमोदरा भनिन्छ, त्यसपछि कञ्चनवन जसलाई अहिले तानकोली भनिन्छ, गोदृष्टिवन, गुहानो, तपोवन आदि दरी हुँदै इन्द्रवन अर्थात् इन्द्रौली, विमल कुण्ड, चरण पहाडी हुँदै काम्यवन, कामा सम्बन्धवन, भोजन थाली हुँदै हामी कर्णवन जसलाई अहिले कन्वारो भनिन्छ त्यहाँ पुग्दछौँ। यही कन्वारो अर्थात् कर्णवनमा भगवान श्रीकृष्णको कान छेडिएको थियो। त्यसपछि हामी अगाडि स्वर्णवन अर्थात् सुनहरा कदम्बरा खण्डी पुग्छौँ। यही सुनौला फुलको आभूषणले श्रृङ्गार गराई सुदेवी, रंगदेवी आदि सखीहरूले झुला झुलाएका थिए।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी। यही आनन्द भगवान आनन्द कन्द आनन्द चन्द्र श्रीकृष्ण चन्द्रको कुराकानी हुँदैछ, उहाँको झुलोत्सव हुँदैछ। यही बीचमा म आनन्दको बारेमा अझै केही एउटा तैत्तिरीय उपनिषदकै एउटा सानो भन्न चाहन्छु। तैत्तिरीय उपनिषदमा आनन्दको बारेमा एउटा यो मायाबद्ध आनन्द, मायाको पनि आनन्द छ, यो मायाको आनन्दको बारेमा सानो व्याख्यान गरिएको छ। त्यहाँ भनिएको छ युवा स्यात् युवाध्यायकः, एउटा मानिस युवा होस् रे, अनि त्यो आशिष्ठो प्रतिष्ठो दिलिष्ठो रे, आशिष्ट होस्, बलियो होस्, सुन्दर होस्, राजा जस्तो होस् रे। स एको मानुष आनन्द अरे, त्यस्तो आनन्दलाई जब मनुष्यको आनन्द भनिन्छ अरे। हामीले त अहिले मनुष्यको आनन्द पनि पाएका छैनौँ। मनुष्यको आनन्द हुनलाई के हुनु पर्यो? आशिष्टो, एकदम सबैले मान्ने राजा जस्तो सर्वशक्तिमान धनवान हुनु पर्यो पृथ्वी लोकमा। अनि शास्त्र भन्छ ते शतम मानुष आनन्द स एको कर्म, स एको मनुष्य के अरे कर्मदेवानाम आनन्द अरे। भन्दाखेरि यस्ता 100 जना मनुष्यहरूको आनन्द त एउटा कर्म गन्धर्व लोकको चाहिँ एकजनाको आनन्दले हुन्छ अरे। ते शतम कर्म गन्धर्वाम आनन्द स एको देव गन्धर्वाणाम आनन्द अरे। त्यस्ता कर्म गन्धर्व लोकको 100 जनाको आनन्द चाहिँ देव गन्धर्व लोकको एकजनाको आनन्दले हुन्छ अरे। ते शतम देव गन्धर्वाणाम आनन्द स एको देवानाम आनन्द अरे। त्यस्ता देव गन्धर्व लोकको 100 जनाको आनन्द देवलोकमा बस्ने एकजनाको आनन्द हुन्छ अरे। ते शतम देव नाम आनन्द स एको इन्द्रस्य आनन्द अरे। त्यस्ता देवहरू 100 जनाको आनन्द इन्द्रको एकजना आनन्द बराबर हुन्छ अरे। ते शतम इन्द्रस्य आनन्द स एको बृहस्पतिर आनन्द अरे। बृहस्पतिको एकजनाको आनन्द 100 जना इन्द्रको बराबर हुन्छ अरे। ते शतम बृहस्पतिर आनन्द स एको प्रजापतिर आनन्द, प्रजापतिको आनन्द त्यस्ता बृहस्पतिहरूको 100 जना बराबर हुन्छ अरे एकजनाको आनन्द। अनि भन्छ ते शतम प्रजापतिर आनन्द स एको ब्राह्मण आनन्द, अर्थात् ब्रह्मलोकमा निवास गर्ने त्यो एकजनाको आनन्द त्यस्ता प्रजापतिहरूको 100 जनाको बराबर हुन्छ। भनेपछि हामीले कुन आनन्दमा रहेछौँ? अझ तल जान सक्नुहुन्छ, हामीभन्दा कम आनन्द कुकुरको होला, कुकुरको भन्दा तल आनन्द बिरालोको होला, हुँदै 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 बिष्टाको किरासम्म पनि जान सकिन्छ। भनेपछि तपाईँ यताबाट हेऱ्यो भने हामी माथि छौँ, उताबाट हेऱ्यो भने हामी कति तल छौँ। यो सबै मायावी आनन्द हो। र भगवान श्रीकृष्ण भन्नुहुन्छ आ ब्रह्म भुवन लोका पुनरावर्तिनो अर्जुन, यस्ता आनन्द खोज्नुभयो भने ब्रह्मलोकमा त्यो सयौँ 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 आनन्द पनि त्यहाँ प्राप्त गर्न तपाईँ जानुभए तापनि पुनरावर्तिनो, फेरि यहाँ कर्म गर्न आउनुपर्छ।
मामुपेत्ते कौन्तेय पुनर्जन्म न विद्यते। मलाई पाएपछि हे केटा हो, हे मनुष्य हो, पुनर्जन्म न विद्यते। अर्थात् भगवान श्रीकृष्णको त्यस्तो आनन्द हुन्छ, त्यो दिव्य आनन्द हो। त्यो आनन्दतिर हामी लागौँ, त्यसैमा हामी अग्रसर छौँ। त्यसपछि हामी यात्राको क्रममै विदेहवन, जसलाई उचो गाउँ अहिले भनिन्छ, त्यहाँ पुग्दछौँ। त्यसपछि यही देहकुण्ड छ। यही श्रीजीले अर्थात् श्रीमती राधारानीले देह अर्पण गरेकी हुन्। यसपछि हामी दभारी, नौवारी, चौबारी हुँदै वर्षानु पुग्छौँ। यही वर्षानुमा श्रीमती राधारानीको भवन छ। यही साक्री खोरी, चिक्सोली वरपर, चात्रकवन, मोरवन, गुहेरवन, मार्ने गीतवन अर्थात् जसलाई अहिले मानगढ भनिन्छ, दाने गीतवन जसलाई अहिले दानगढ भनिन्छ, त्यहाँ पुग्छौँ, जहाँ श्रावण शुक्ल द्वादशीको दिन झुलोत्सव हुने गर्दछ।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट। हामी यात्राको क्रममै छौँ। त्यसपछि हामी विलासगढ पिरी पोखर हुँदै प्रेमवन अर्थात् प्रेम सरोवर पुग्छौँ। प्रेम सरोवर प्रेम की रात दिन।
अगाडि जानुहोस्।
त्यसपछि हामी सङ्केतवन बिरहलवन पुगिन्छ। यही आसपासमा ललितवन अर्थात् लोधुली रहेको छ। त्यहाँ खदिरवन हुँदै
बाँकी हो
आउँछ। खदिरवन हुँदै पिपासावन, कजलीवन, आञ्जनवन, सारसवन, शीघ्रवन, परसो हुँदै निवासवन, रिक्ठोरा, भानुखर अर्थात् मोहिनीवन, मेहरानो पुगिन्छ। यही मोहिनीवन नै भगवान श्रीकृष्णको मामाघर अर्थात् मावली हो। त्यसपछि हामी अगाडि गढरवन जसलाई गिरियो गाउँ भनिन्छ हुँदै चिकित्सावन फुलबारी कुण्ड पुगिन्छ। यहाँ पासैमा मोतीवन, बहकवन, कदमवन, नन्दग्राम रहेका छन्। यही भगवानले मुरली बजाएर चराउन लगिएका गाईहरू जम्मा गर्दथे। यसरी साँझ सन्ध्याको समयमा गाईहरू एकत्रित गराई गोठमा लगिन्थ्यो।
वत्सलो ब्रज गवाम यदग्रधो वन्दमान चरणः पथि वृद्धै कृष्ण गोधनमुपोह्यति नान्ते गीत वेणुरनुगेडित कीर्तिः। साँझमा खुसी हुँदै लिगाई गोप साथ हरिवंशी बजाए। गाई हाँकी हिँड्थे र बिचैमा वृद्धहरू पर्थे चरणैमा।
यही कृष्णकुण्ड पनि छ जहाँ सन्ध्याको समयमा मणिमालाले गाई गन्ती गर्दै भगवान रमाउनुहुन्थ्यो।
जयति जयति राधा तुल्य राधाख्यां कुण्ड जयति जयति साक्षात् कृष्णवत कृष्ण कुण्डम्। कुमुद कमल षण्डैर्मण्डिनं कुण्डयुग्मं नयनयुगलतुल्यं पश्य गोवर्धनस्य। मणिधर कुचिता गणकयन्गा मालया दैत गन्ध तुलस्या प्रणयिनोऽनुचरस्य कदांसे प्रक्षिपन् भुजमगायत यत्र। गाई गोरु गन्धै मणिमाला प्यारी तुलसी कोली माला। वंशीनाद गरी हाँस्छ हाँस्दछ कालो साथी गोपसँग हाली अङ्गालो।
त्यसपछि अक्रूर बैठक। अक्रूरले यहाँ देखे
पदानि तस्याखिल लोकपाल किरीटजुष्टामलपादरेणो ददर्श गोष्ठे क्षितिकौ मुखानि विलक्षिणान्यब्जयाङ्कुशाथै।
अनि उद्धव क्यार योगवन पुग्छौँ। यहाँ विशाखाको सभागृह हो। यहीँनिर हाउबिलाउ, छोटी चरण, पहाडी, रुन्की, झुन्की, सखीको स्थान, पानवन, डोमन अर्थ पर्दछ। इतसो आई भानु किशोरी उतसो नन्द किशोर, दो मिल बन किडा करित बोतल पंछी मोर। त्यसपछि यावट वन पान सरोवर जाई आइपुग्दछ। यो श्रीजी अर्थात् श्रीमती राधारानीको अत्यन्त प्यारो क्रीडा स्थल हो। यही सखीहरूले श्रीजीलाई झुला झुलाएका थिए।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
आनन्द प्राप्तिको क्रममा बृहदारण्यक उपनिषद दोस्रो बल्लीको चौथो अध्यायको छैठौं श्लोकमा यो भन्न चाहन्छु म यहाँहरूलाई। 2, 4, 6 बृहदारण्यक उपनिषदले भन्छ, नवा अरे पत्युः कामाय पतिः प्रिया भवत्य आत्मनस्तु कामाय पतिः प्रियो भवत्य। नवा अरे जायै कामाय जायः प्रिया भवत्य आत्मनस्तु कामाय जायः प्रिया भवत्य। नवा अरे पुत्राणां कामाय पुत्रः प्रिया भवत्य आत्मनस्तु कामाय पुत्रः प्रिया भवत्य। नवा अरे क्षत्रस्य कामाय क्षत्रं प्रियं भवत्य आत्मनस्तु कामाय क्षत्रं प्रियं भवत्य। नवा अरे, हल्ला नगरिदिनुहोस् न है प्लिज। नवारे सर्वस्य कामाय सर्वं प्रियं भवत्य आत्मनस्तु कामाय सर्वै प्रिय भवत्य। अर्थात् यो भनेको के हो भन्दाखेरि हेर्नुहोस्, हामी एउटा मायामा छौँ। तपाईँहरू आनन्द कता कता खोजिरहनु भएको छ। नवारे पत्युः कामाय पतिः प्रिय भवते भन्छ वेदले। अर्थात् पति नवारे पतिको सुखको लागि पति प्रिय हुँदैन रे। कसैलाई पनि पतिको सुखको लागि तपाईँहरू पतिलाई माया गर्नुहुन्न। आत्मनस्तु कामाय, आफ्नो सुखको लागि तपाईँहरू पतिलाई प्रेम गर्नुहुन्छ। नवारे जाया यही काम जाया प्रिया भवते, जाया भनेको श्रीमती, अर्थात् तपाईँहरू कसैले पनि श्रीमतीको सुखको लागि श्रीमतीलाई प्रेम गर्नुहुन्न। आफ्नो सुखको लागि तपाईँले श्रीमतीबाट केही पाउनु भइरहेको छ स्वार्थ, त्यो सुख प्राप्त पाउनको लागि I love you भन्नुहुन्छ तपाईँहरू। नवारे पुत्राणाम कामाय पुत्रः प्रिया भवति आत्मनस्तु कामाय पुत्रः, पुत्रमा पनि त्यही कुरा भन्छ हाम्रो शास्त्रले। भनेपछि यो संसार कस्तो छ? स्वार्थको संसार छ। स्वार्थको आदान प्रदानलाई हामीले प्रेम भन्छौँ, तर भगवान श्रीकृष्णमा त्यस्तो छैन। भगवान श्रीकृष्णमा प्रेम नै प्रेम छ, सच्चा प्रेम छ। यो संसारमा सच्चा प्रेम छैन। अगाडि बढौँ।
त्यसपछि हामी चुरितलाई, चिरतलाई अनि अलिपर कोकिलावन, पाण्डव गङ्गा, बढी बैठन, छोटी बैठन हुँदै छोटी चरण पहाडी पुगिन्छ, जहाँ मावलीपट्टिका चन्द्र आदि सात सखीको क्रीडा गुञ्ज छ। यो गाईको नाम लिएर बोलाउने ठाउँ हो। अनुचरैः
अनुचरै समनुवर्णित वीर्य आदि पुरुषैवाचलबुद्धिः वनचरो गिरितटेषु चरन्ति वेणुनारद गीता स यदाहि। आदि पुरुष सरी गरी प्रेम साथीहरू गरिने गुणगान। वन घुमेर गिरी माथि चढेका गाई डाक्ष प्रभु वंशी फुकेर।
भागवत 10औं स्कन्धको 35औं अध्यायको 8औं श्लोक हो। त्यसपछि दहेगाउँ, रसौली, विचित्रवन जसलाई अहिले नौनेरा भनिन्छ, त्यसपछि विस्मरण वन जसलाई अहिले बिछोर भनिन्छ त्यहाँ पुग्छौँ। त्यसपछि कोटवन हुँदै चमेली वन जसलाई अहिले भुलवाना भनिन्छ त्यहाँ पुग्दछौँ, जहाँ सखीहरूले झुला झुलाएका थिए।
कृष्ण मुरारी गिरिवर धारे मोर मुकुट पीताम्बर धारे। कृष्ण मुरारी गिरिवर धारे मोर मुकुट पीताम्बर धारे।
गिरिवर धारी
कृष्ण मुरारी गिरिवर धारे मोर मुकुट पीताम्बर धारे।
कृष्ण मुरारी गिरिवरधारी
कृष्ण मुरारी गिरिवर धारे मोर मुकुट पीताम्बर धारे।
कृष्ण मुरारी गिरिवरधारी। भागवत गीता तेस्रो अध्यायको 36औं श्लोकमा अर्जुनले भगवान श्री कृष्णलाई प्रश्न गर्नुहुन्छ, अथ केन प्रयुक्तयं पापं चरति पुरुषः भनेर सोध्छन्। अर्थात् किन मानिसहरू पाप कर्म गर्नमा व्यस्त हुन्छन्? अथ केन प्रयुक्तयं पापं चरति पुरुषः, किन हुन्छ? भगवान प्रश्न उत्तर दिनुहुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापापमा विद्धि एनमिह वैरम। गीता 3 तेस्रो अध्यायको 37औं श्लोक। अर्थात् हे मनुष्य, मनुष्यहरूले किन पाप गर्छन् थाहा छ अर्जुन? किन गर्छ भन्दाखेरि काम एष क्रोध एष, कामनाले गर्दा, रजोगुणी कामना लिएर, रजोगुणी समुद्र, रजोगुणी कामना जब तपाईमा व्याप्त हुन्छ तपाईबाट पाप भयो। रजोगुणी कामना भनेको के हो? रजोगुणी, मलाई घरमा जसरी हुन्छ तल्ला थोप्नु पर्यो, मलाई जसरी हुन्छ यो गाडी किन्नु पर्यो, मलाई जसरी हुन्छ यही केटी बिहा गर्नु पर्यो, यही केटोसँग बिहा गर्नु पर्यो। यी कामनाहरू के हो? रजोगुणी कामना। यस्ता रजोगुणी कामनाहरू जब तपाईमा व्याप्त हुन्छ तब तपाईबाट पाप हुन्छ। महाशनो महापापमा, यसलाई सबैभन्दा ठुलो पाप आफ्नो मनमा यस्तो वासना उदाउने बित्तिकै भगवान कृष्ण भन्नुहुन्छ महाशनो महापापमा विद्धि एनम इह वैरिणम। विद्धि भनेको यसलाई मान्नु, एनम इह यसलाई, वैरिणम वैर अर्थात् दुश्मन मान्नु, यस्ता विचारहरूलाई भगवान कृष्णको निर्देशन छ। अर्थात् हामी यस्ता रजोगुणी वासनाबाट मुक्त भएर भगवान श्रीकृष्णको प्रेममा डुबौँ र अगाडि बढौँ। हामी अगाडि बढ्दैछौँ। त्यसपछि हामी समान वन अर्थात् जसलाई करोमन भनिन्छ त्यहाँ पुग्छौँ। त्यसपछि गृहन वन हुँदै विजय वन पुग्छौँ जसलाई अहिले विजयगढ भन्छ। त्यो हुँदै हामी शेष शयन वन पुग्दछौँ। यहाँ दाउ अर्थात् बलराम, भगवान श्रीकृष्णका दाई बलरामले शेष रूपमा, दाईको शेष रूपमा, राधाको लक्ष्मी रूपमा र भगवान श्रीकृष्णको नारायणको रूपमा दर्शन गरिन्छ। यो कोटवन पनि क्षीर सागरको रूप हो। यही सखीहरूले झुला झुलाएका थिए।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
त्यसपछि हामी आफ्नो यात्रा जारी राखौँ। त्यसपछि हामी नन्दनवन, चन्दनवन, गोखुराई पुग्छौँ। यहाँ नन्द गोपाल गोखुरको धुलोमा लुट्नु भएको थियो। त्यसपछि हामी बडागाउँ पुग्छौँ, जहाँ काली नागको दरबार छ। नागिनीहरूले यहाँ स्तुति गरेका थिए।
तपः सुप्तता के मनेन पूर्व निरस्तता मानेन च मानदेन धर्मो अर्थवा सर्वजनानुकुपय कुम्पया तपयतो भवान् तुष्यति सर्वजीवा। पहिले तपस्या कुन त्यो गरेछन्, अमानी भई मान कहाँ दिएछन्, प्राणी दया धर्म कता गरेछन्, जो माथमा कृष्ण बसिरहेछन्।
पहिले तपस्या कुन त्यो गरेछन्, अमानी भई मान कहाँ दिएछन्, धर्म कता गरेछन्, जो माथमा कृष्ण बसिरहेछन्।
नागिनहरूले भगवान श्रीकृष्ण नागको फणामाथि आफ्नो पाउ राखेर नृत्य गर्न लाग्नुभयो वंशीनाद गर्दै। अनि नागिनीहरूले देखे, आहा, हाम्रो प्रियतमले, हाम्रो श्रीमानले, हाम्रो राजाले, नागराजाले आज कस्तो चाहिँ पुण्य गरेको रहेछ, जो भगवान स्वयं भगवान चाहिँ शिरमाथि बसिरहनु भएको छ भनेर नागिनीहरूले स्तुति गरेका।
त्यसपछि हामी यात्रा अगाडि बढाउँ। उझानी, खेलनवन, जसलाई अहिले शेरगढ भनिन्छ, रामघाट पुग्छौँ। यहाँ बलराम शेषले जमुनालाई हलोले खिच्नु भएको थियो।
जय नीलाम्बर जय शङ्कर्षण जय मुसली बलराम जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। जय नीलाम्बर जय शङ्कर्षण जय मुसली बलराम जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण।
यही आसपासमा विलासवन, भूषणवन, प्रसादवन, निवारणवन, विहारवन, तपोवन रहेका छन्। यसपछि अक्षयवट हुँदै चिरघाट पुग्छौँ, जहाँ गोप कुमारीहरू जाँचमा पक्का भएका थिए, अर्थात् उनीहरूलाई लिएको परीक्षामा उनीहरू सफल भएका थिए। त्यसपछि सञ्चित वन, सियारो, भद्रवनमय, सन्निधि वन, जसलाई अहिले बसै भनिन्छ, हुँदै हामी वत्सवन पुग्दछौँ, जहाँ एक दिन भगवानबाट कलेवा जिम्नार भएको थियो। त्यसपछि रासौली, नरी, सैमरी, ब्रह्म घेरातर, एकाग्रवन, परीक्षावन, शयनवन, भारतीवन हुँदै हामी ब्रह्मवन चौमुहा पुग्छौँ, जहाँ श्रीकृष्णको नित्य विहार देखेर ब्रह्माजीले स्तुति गरेका थिए।
तदस्तु मे नाथ सबुरी भागे भवेन्नात्य यत्तत्र तु पातिरश्चाम येनाहमेको अपि भवज्जनानां भत्वा निसेवित पादपल्लवम्। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पशु जन्ममा होस्, भक्तादिमा एक भएर दास गरौँ म सेवा पदकै छास।
यही जन्ममा जन्ममा होस्, गरौँ म सेवा छ। त्यसपछि अजयवन, जय षडङ्गवन, छटिकरा, गरुड गोविन्द हुँदै उत्तरतर्फ जमुना किनारै किनार नन्दघाट पुगी जमुना पार भएर सुरभि वन हुँदै वैकुण्ठ वन पुग्छौँ, जहाँ नन्द आदिले वैकुण्ठको दर्शन गरेका थिए। सत्यम सत्यम ज्ञानमनन्तं यदः ब्रह्म ज्योति सनातनम यद्धि यश्यन्ति मुनयो गुणापाय समाहिताः।
सत्य ज्ञान अनन्त त्यो ब्रह्म ज्योति सनातन मुनिजन साम्य अवस्थामा पाउँछन् भगवानको भित्रै दर्शन।
त्यसपछि श्यामवन सिमाली हुँदै मंगलवन, बिजौली, भाण्डीरवन, माचवन, बेलवन, वृन्दावन, पुनितवन, वार्तावन अर्थात् मानसरोवर, अमरवन हुँदै सुखनगढ, कृष्णास्थित वन, थना, बृहतवन, आनन्दवन, विदुमवन जसलाई अहिले बलदेव गाउँ भनिन्छ हुँदै चिताहरण वन हुँदै हामी ब्रह्माण्ड वन पुग्छौँ। यही भगवान श्रीकृष्णको मुखमा ब्रह्माण्ड देखेर यशोदा माताले भनिन्,
अहं ममासौ पतिरेव मे सुतो ब्रजेश्वरस्याखिल पित्तपासते गोपाश्च गोपा सब गोधना च मे यन्मायया एत्थं कुमतिः समे गति। पुत्र मेरा पति म स्वामिनी गौ गोप गोपी धन की छु म धनी। यो बुद्धि माया जसको ममा परी भो आज मेरो गति होस्ते हरि।
भागवत दशौं अध्यायको दशौं स्कन्धको आठौं अध्यायको 42औं श्लोक हो यो। अर्थात् यहाँ माता यशोदा माताले भगवान श्रीकृष्णको मुखभित्र ब्रह्माण्ड देखेर भन्नुभएको थियो कि यो माया शक्तिकै चमत्कार हो कि मैले भुलवश नन्द महाराजलाई आफ्नो पति, कृष्णलाई छोरा, आफूलाई नन्द महाराजकी रानी, सबै गाई बच्छा बाछीहरूलाई मेरो निजी सम्पत्ति, गोप गोपीहरूलाई आफ्नो विषय सम्झिरहेकी छु। वास्तवमा म त्यस परम शक्तिको अंश हुँ, पराधीन हुँ, दास हुँ। अब अगाडि बढौँ। बाटोमा पुतनाखार अनि भगवान बाँधिएको वखलको दर्शन हुन्छ, जहाँ नलकुवर र मणिग्रीवले यसरी स्तुति गरेका थिए।
भणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्म सुमनस्तव पादयोर्न स्मृत्या शिरस्तव निचाच जगत प्रणामे दृष्टशतां दर्शनेस्तु भवन्तु नु नाम। प्रभुपदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस् नदीमा शिरौ स्तुतिमा बाणी प्रभु सेवामा हात भुलोस्, प्रभु सेवामा हात भुलोस्।
भागवत दशौं स्कन्धको दशौं अध्यायको 38औं श्लोक हो यो। अर्थात् यी दुई नलकुवर र मणिग्रीव जो अति धनी, ब्रह्माण्डका धनी कुबेरका छोराछोरी थिए, यिनीहरू यति मातिएका थिए कि एकपल्ट नुहाउँदै थिए नाङ्गै बिना वस्त्र। त्यतिखेर नारदजीको आगमन भयो, तर नारदजीलाई अटेर गरेर यी दुई मातिएका दुई छोराछोरीहरू आफ्नो वस्त्र पनि लगाएनन्, अर्थात् आफ्नो नग्नता त्यस्तै देखाइरहे। यो देखेर नारदजीले यिनीहरूलाई श्राप दिएका थिए र त्यही श्राप भएर यी दुई वृक्ष बनेका थिए यिनीहरू। र यही ठाउँमा, यही बाटोमा पुतनाखारमा यी दुईको भगवान श्रीकृष्णबाट उद्धार भएको थियो। यहाँ यी दुईहरूले, यी दुई मणिग्रीव र नलकुवरले स्तुति गरेका थिए, आजदेखि उपरान्त हाम्रा शब्दहरूले तिम्रै लीलाहरूको गुणगान गरून्। यिनीहरू अब मातिएको त्यो मातिएपन हराए यिनीहरूको र यसरी गुणगान गर्न थाले सजाय पाएपछि। हाम्रा कानहरू तिम्रै लीलाहरू गुणहरू सुन्नमै व्यस्त रहून्, हाम्रा हात खुट्टा र इन्द्रियहरू तिम्रै सेवामा लागिरहून्, हाम्रो मन सधैँ तिम्रै चरणमा अड्किरहोस्, हाम्रो शिर यो संसारको सबै वस्तुमाथि झुकोस्, किनकि ती सबै तिम्रै रूप र स्वरूप हुन्। हाम्रा आँखाले वैष्णव नै देखिरहून्, किनकि तिनीहरू तिमीदेखि फरक छैनन्।
त्यसपछि हामी अगाडि बढौँ यात्रामा। यात्रामा अगाडि हामी महावन पुग्छौँ। यही टिलामाथि 84 खम्बावाला नन्द बाबाको बैठकमा पुरानो झुलाको दर्शन हुन्छ। प्रभुहरू यसैमा झुल्नुहुन्थ्यो।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट ताम्बरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बरधारी। यसपछि रमणवन अर्थात् रमण रेती भनिन्छ अहिले, त्यहाँ पुग्छौँ। त्यो हुँदै कोलेघाट, नयाँ गोकुल हुँदै निरोध वन पुगिन्छ, जहाँ वृषभानको घरमा श्रीजी अर्थात् राधाको जन्म भएको थियो। यसपछि जमुना पार विश्राम घाटमा पुगेर हाम्रो परिक्रमा पूर्ण हुन्छ। यही हामी भगवान श्रीकृष्णको कीर्तन गरौँ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna,
Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna,
Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Jai Radha Madan Gopal Radha Madan Gopal Radhe.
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 Jai Radha Govind Hari Gaur Nitai Jagannath Baladev Subhadra my.
Jai Radha Govind Gaur Nitai सुभद्रा my.
Hari बोल हरि बोल हरि बोल हरि बोल। निताई गौर हरि बोल हरि बोल हरि बोल। निताई गौर हरि बोल।
निताई गौर हरि बोल हरि बोल हरि बोल। निताई गौर हरि बोल।
जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद। जय जय प्रभुपाद।
जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद। जय जय प्रभुपाद।
श्री श्री राधा कृष्णचंद्र भगवान को श्री श्री राधा मदन गोपाल भगवान को, श्री गुरुदेव प्रभुपाद महाराज को, झुलन उत्सव को, द्वादशी तिथि को, उपस्थित सकल भक्त वृंद को।
जय। यसरी हामीले आज 84 कोष ब्रजको परिक्रमा गर्यौं, विभिन्न वनहरूको दर्शन गर्यौं। यी वनहरू संक्षिप्तमा म यहाँहरूलाई भन्न चाहन्छु। 84 कोष ब्रजमण्डलमा वन, उपवन, प्रतिवन र अधिवन गरी कुल मिलाएर 48 वन छन्। पद्मपुराण अनुसार यमुनाको पश्चिममा यी 7 वन छन्। मधुवन, तालवन, कुमुदवन, बहुलावन, काम्यवन, खरिदरवन र वृन्दावन। यमुनाको पूर्वमा यी 5 वन छन्। भद्रवन, भाण्डीरवन, बेलवन, लोहवन र महावन। वराह पुराण अनुसार 12 उपवनको उल्लेख गरिएको छ। ब्रह्मवन, अप्सरावन, बिरहलवन, कदम्बवन, स्वर्णवन, सुरभिवन, प्रेमवन, मयूरवन, मानेङ्गित वन, शेषशाही वन, नारद वन र परमानन्द वन। र भविष्य पुराणमा जुन 12 प्रतिवनहरूको उल्लेख गरिएको छ ती हुन् रंगवन, वार्तावन, करहावन, कामवन, अन्जनवन, कर्णवन, कृष्णाक्षिपनवन, नन्दपृक्षण कृष्णवन, इन्द्रवन, शिक्षावन, चन्द्रबालिकावन र लोहवन। यसै गरी हाम्रो आज यो परिक्रमा चाहिँ नि पूर्ण हुन्छ। यसको बारेमा के उहाँले के भन्ने भन्नुभएको थियो कि सुरु गरौँ अब?
आउँदैछ।
अब झुला
यो झुलन महोत्सव र यो झुलाको प्रसङ्ग, ब्रज परिक्रमा, यो परिक्रमाको प्रसङ्गमा यो सम्पादन गरिएकोमा त यो भगवान राधा कृष्णको झुलन अभिनय कसरी भएको थियो, एउटा अभिनय हो। यो अभिनय चाहिँ अघि पनि मैले भनेर प्रभुजीले पनि भनिसक्नुभयो। प्रभुजी युवा एउटा प्रखर वक्ता भनौँ, जे भनौँ, उहाँ भक्त हुनुहुन्छ र युवा हुनुहुन्छ र शास्त्रभित्र वेद उपनिषद आदि इत्यादिभित्र खोजेर भित्र पसेर डुबुल्की मारेर कृष्ण तत्त्व के हो, राधा तत्त्व के हो, कृष्ण राधा के हो, वेदले के भन्छ, उपनिषदले के भन्छ, पुराणले के भन्छ, भक्ति के हो आदि इत्यादि कुराहरूमा उहाँले धेरै अनुसन्धान गरेर, अध्ययन गरेर, मेहनत गरेर एउटा अहिले हाम्रो इस्कोनमा म चाहिँ अत्यन्तै गर्वान्वित भएको छु। बल्लभ चैतन्य दास प्रभु जस्तो एउटा प्रखर युवा जसले भगवानको भक्तिको विषयमा र शास्त्रको विषयमा डटेर उहाँले चाहिँ हामीलाई शास्त्रका गौण कुराहरू सुनाउनुहुन्छ। त्यसै अन्तर्गत जुन जुन प्रसङ्गमा उहाँले विभिन्न कुराहरू यहाँहरूलाई सुनाउनु भयो, भक्ति के हो, शास्त्रले के भन्छ आदि इत्यादि कुराहरू। र त्यसैले हामीले उहाँलाई यस्तो अवसरहरू, उहाँको त्यो प्रखर वक्तित्व, कला, त्यसलाई खारिन दिनुपर्छ, हामीले अझ उजागर होस् भन्ने हामीले ठान्नुपर्दछ। र हाम्रो कार्यक्रम वर्षा ऋतु झुलन अभिनयमा गएर त्यहाँ पुगेको छौँ हामी। अब अघि ब्रज 84 परिक्रमा अन्तर्गत 84वटा वन, मुख्य मुख्य वन उपवन आदि गरेर यहाँ सम्पादन गरिएको अनुसार 84वटा जहाँ जहाँ भगवान राधाकृष्णलाई झुलाइएको थियो, 7 ठाउँमा झुलाइएको वर्णन आयो र 84वटा वन हामीले परिक्रमा गरिसक्यौँ। अघि पनि भने मैले, वेदले भनेको छ, यो मात्रै हामीले अत्यन्त धैर्य धारण गरेर प्रेमपूर्वक सुन्यौँ भने यो ब्रज 84मा, यो ब्रज 84 परिक्रमा हामीले सुनेर हृदयभित्र दृष्टिगत गऱ्यौँ भने यो 84 योनिमा हामीलाई जानु पर्दैन। यहाँ वेदले भनेको छ, शास्त्रहरूले भनेको छ। र अब हामी वर्षा ऋतु एवं झुलन अभिनय, यो हामीले अभिनय गर्ने होइन, यो बिल्कुलै हजुरहरूले, मैले बारम्बार भनिरहेको छु, हामीले अभिनय गर्ने हुँदै होइन। त्यहाँ यस्तो अभिनय भएको थियो भनेर हामीले कानद्वारा दृष्टिगत गर्ने। कानद्वारा दृष्टिगत कहाँ हुन्छ? हृदयभित्र हुन्छ, बाहिर त हुन सक्दैन। बाहिर त हामीले विभिन्न मायिक संसार देख्छौँ, तर कानद्वारा दृष्टिगत गर्ने भनेको हृदयले गर्दछ। हामीले त्यही गर्ने हो। अभिनय यस्तो भएको थियो हामीले सुन्ने हो। यो कानले सुनेपछि अनि हृदयमा प्रवेश गर्छ, हृदयले दृष्टिगत गर्छ, हृदयले कल्पना गर्छ, हेर्दछ।